भयो रेकर्ड भएको छ, ल रेकर्ड भएको छ।
भयो। यतातिर है, बोल्यो बोल्यो।
बोलेछ कि।
म अहिले जुन हाम्रो यो नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्ने नेपालको जुन सबभन्दा अन्तिम पश्चिमको जिल्ला महाकालीमा रहेको छु, महाकाली अञ्चलमा रहेको छु। यहाँ चाहिँ हाम्रो एकजना जुन मैले भर्खरै नेपाल र भारतको सिमाना जुन हाम्रो भन्ने गर्थ्यौँ महाकाली पुल पनि हाम्रो हो, तर यहाँ चाहिँ गत धेरै वर्षदेखि चाहिँ भारतले धेरै सिमाना मिचेको देख्यौँ हामी सबैजनाले आज। र एउटा के कुरा पनि देखियो भन्दाखेरि भारतीय सीमा प्रहरी बलले चाहिँ हाम्रो नेपाली एउटा सर्वसाधारणलाई चाहिँ उठबैठ गर्न लगाएको एउटा सानो केही किन्दाखेरि पनि धेरै दुःख दिएको अवस्था देखियो। उहाँ यस सम्बन्धमा उहाँले केही भन्दै हुनुहुन्छ। उहाँ तपाईँको परिचय के पाउन?
मेरो नाम विराट चन्द हो। म यहीँ महेन्द्रनगर बस्छु।
हजुर।
मेरो अहिले पढाइ चाहिँ इन्टर सेकेन्ड इयरको इक्जाम दिएर खाली छु। अरू अब त्यस्तै खाली छु अहिले। अब
तपाईँले जुन अहिले तपाईँलाई मैले देखेँ होइन, तपाईँले केही लिएर आउँदै हुनुहुन्छ, तपाईँलाई प्रहरीले जुन उठबैठ गर्न लगायो नि, तपाईँलाई जुन एउटा पनिसमेन्ट दियो नि, किन हो त्यो? तपाईँलाई के लिएर आउनु भएको थियो तपाईँले त्यस्तो नराम्रो?
हामीले तेल लिएको थियौँ। अब त्यस्तै अब तिनीहरू त्यस्तै छन्, अब के भन्ने। ए
यो पहिले कहाँसम्मको भूभाग हो नेपाल, देखाइदिनुहोस् न मलाई, तपाईँको हातले देखाइदिनुहोस् न।
भूभाग भन्नाले पहिला यो पुल थियो। यो पुलमा नेपाल एन्ड इन्डिया दुइटैको झन्डा थियो। भन्दा भन्दै पछि यहाँ सिमाना त्यहीँसम्म थियो, टनकपुरसम्म थियो। तर त्यहाँ मिच्दै पछि के भएर भएर अहिले यहाँसम्म पुगेको छ, यहाँ पुलसम्म। यस्तै हो भन्नाले इन्डियाले
तपाईँले देख्नुहुन्छ ऊ त्यो सबै जङ्गलहरू छ, त्यो सबै पहिलेको नेपाल थियो, तर अहिले भारतले कब्जा गरेर त्यहाँ एकजना मान्छे पनि जान दिएको छैन, यो अवस्था रहेको छ।
यहाँबाट जान पनि दिँदैन यो।
जान पनि दिँदैन। र पछाडि तपाईँले जुन देख्नुहुन्छ यो जङ्गल पनि पहिले नेपालकै थियो, यो सम्पूर्ण जङ्गल नेपालको थियो, तर अहिले चाहिँ सबै भारत नै भनेर भारतले आफ्नो किटिरहेको छ।
बताऊ बताऊ।
यो म अहिले उभिरहेको, हामी उभिरहेको राजमार्ग महेन्द्र राजमार्ग हो। महेन्द्र राजमार्गको अवस्था यस्तो दयनीय छ, त्यसकारण यो अहिले महेन्द्र राजमार्ग चाहिँ नेपालमै पर्नुपर्ने, तर बिचरा कारणवश इन्डियामा परेको छ। अनि उहाँसँग म अरू पनि सोध्न चाहन्छु, तपाईँलाई अरू के के दुःख दिन्छन् यहाँनिर?
अब दुःख दिने भन्नाले के हो, त्यहाँबाट लिएपछि कस्टम देखाऊ, यता देखाऊ, सानो सामान हुन्छ, अब उ गर्छ कस्टम भन्छ, त्यही हो। अब ज्यादा सामान लिएपछि तेल सेल आयो, ब्यान्ड आइटम फिर्ता पठाउँछ, त्यही दुःख कहिले।
नेपाली अर्को दुःखको कुरा के भन्दाखेरि नेपाली जनताहरू नेपाली भूभाग जाँदाखेरि यो भारत भनिने जुन यो भूभागबाट पनि जानुपर्ने रहेछ, दुःखको अवस्था यो हो। र एकदमै तपाईँ देख्नुहुन्छ यहाँबाट 50 मिटर अगाडि जति त्यहाँ सीमा प्रहरी बलले जुन चेकिङ गरिरहेको छ नेपालीहरूलाई, यस्तो दुर्दवस्था हुँदा पनि नेपाल सरकार चाहिँ एउटा मौन रहेको अवस्थामा रहेको छ। जुन यो देखिहाल्नुभयो यस्तो अवस्थालाई अब कहिलेसम्म त?